चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालले आजबाट जलनका बिरामीलाई सेवा दिन थालेको छ। अस्पतालमा सघन र शल्यक्रिया उपचार सेवासहितको जलन उपचार केन्द्रको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र जलनका बिरामीको उपचार गर्ने विशेषज्ञ डाक्टर केडी जोशीले शुभारम्भ गरेका हुन्। सो क्रममा मन्त्री पौडेलले जलन रोगको उपचारको लागि पनि सरकारले 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरे।
म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आठवटा रोग जुन सूचीकृत भएको छ, यो नवौं त्यो सूचीमा यो नवौं शीर्षकमा यो जलन उपचारमा सेवा सुविधा दिने गरी सरकारले यसमा सुविधा प्रदान गर्ने त्यो 1 लाख दिने व्यवस्था हामीले तत्काल गर्नेछौँ। यो कुराको कमिटमेन्ट म गर्न चाहन्छु।
मन्त्री पौडेलले उपचारको अभावमा जलन रोगीहरूको ज्यान जाने गरेकाले सरकारले त्यस्ता रोगीहरूको उपचारको लागि सो केन्द्र स्थापना गरेको स्पष्ट पारे। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले भूकम्पपछि सो सेवा बन्द भए पनि नेपाल सरकारले प्राथमिकता दिएपछि सो सेवा पुनः सञ्चालनमा ल्याउन सम्भव भएको बताए। जलन उपचार केन्द्रमा 2टा शल्यक्रिया कक्षसहित 5 सघन उपचार शय्या बेड र 10वटा अन्य शय्या रहेका छन्। 2 करोड 80 लाख हाराहारीमा जलन उपचार केन्द्रको निर्माण गरिएको अस्पतालले जनाएको छ। अहिलेसम्म नेपालमा किर्तिपुर बर्न अस्पताल मात्र जलनको उपचार हुँदै आएको थियो।